नमस्कार। नेपालीहरूको भान्सा अहिले अत्यन्त महँगिएको छ। विभिन्न दैनिक उपभोग्य सामानहरू अत्यन्त महँगिएका छन्। जसले मूल्य पाउनु पर्ने हो त्यसले मूल्य पाइरहेको छैन र जसले मूल्य तिरेर खानुपर्ने हो उसले पनि अत्यन्त चर्को मूल्य तिरेर खानु परेको छ। त्यसकारण पनि अहिलेको सरकारले अथवा कुनै पनि सरकारले त्यस समयमा चाहिँ बजार मूल्याङ्कन गर्न अत्यन्त जरुरी छ र बजार नियमन गर्न र बजार नियन्त्रण गर्न पनि जरुरी छ, किनभने महँगी अत्यन्त चर्को छ। अहिले बोडी, टमाटर, भिन्डी लगायतका तरकारीहरू अत्यन्त आकाशिएका छन्। सिजनमा पनि यी तरकारीहरूको मूल्य अत्यन्त बढेको छ। जुन परिश्रम गर्ने कृषक हो, जसले चर्को घाम खेपिरहेको छ, आफ्नो अमूल्य परिश्रम खर्च गरिरहेको छ, मेहनत गरिरहेको छ, अत्यन्त कडा परिश्रम गरिरहेको छ र लगानी पनि गरिरहेको छ, जसले उब्जाइरहेको छ, जसले खेतबारीमा आफ्ना परिश्रम खर्च गरिरहेको छ, उसले ती सामानको मूल्य पाएको छैन, त्यो तरकारीको मूल्य उसले पाएको छैन, ऊ पनि पीडित छ। यता जसले त्यो किनेर खाने हो, जुन उपभोक्ता हो, उसले पनि बढी तिरेर खानु परिरहेको छ। उपभोक्ताबाट गइरहेको छ, तर जुन कृषकले पाउनु पर्ने हो खास कृषकले पाएको छैन। जुन कृषकले पाउनु पर्ने हो खास त्यो कृषकले पाएको छैन। बीचमा बिचौलिया छ। नेपाली बजारलाई यसरी खराब गरिएको छ, न खास कृषकले पाउँछ, न मूल्य तिरेर खाने उपभोक्ताले तिरेको पैसा खास कृषक कहाँ गइपुग्छ। तिर्नेले तिर्नु परेकै छ र जसले पाउनु पर्ने हो उसले पनि पाएको छैन भने पीडित दुवै छन्। तर बीचमा बसेर न लगानी गर्छ न मेहनत गर्छ। जो बिचौलियाको रूपमा बजारमा वर्षौंदेखि स्थापित छ, त्यस्तो बिचौलियाले चाहिँ सबैभन्दा बढी फाइदा खान्छ। त्यसकारण पनि बजारलाई व्यवस्थित तरिकाले सरकारले अनुगमन पटक पटक गरिरहनु पर्दछ र बजार हेरिरहनु पर्दछ, बजार नियमन गरिरहनु पर्दछ। किनभने यो धेरै वर्षदेखि यी दुई आपसमा अत्यन्त पीडित छन्। जो उपभोग गर्छ ऊ पनि पीडित छ, जो उपभोग गर्छ ऊ पनि पीडित छ र जो खास कृषक हो ऊ पनि पीडित छ। यसकारण यी दुवै पीडितहरू भएको कारण बजार अनुगमन गर्न सरकारलाई अत्यन्त जरुरी छ। यो अनुरोध पनि हो। खास कृषकले मूल्य नपाउनु र उपभोक्ताले चर्को शुल्क तिर्नुपर्ने बाध्यता हुनु, यसको नियमन गर्न, नियन्त्रण गर्न र अनुगमन सही तरिकाले गर्न सरकार सदैव तत्पर हुनुपर्छ र सरकारका अङ्गहरू सधैँ चलायमान हुनुपर्छ। यतातिर तदारुकताका साथ सरकार लाग्न जरुरी छ। बिचौलियाले बजार ध्वस्त बनाएका छन्। जसले पाउनु पर्ने हो उसले पाएको छैन, जसले उपभोग गर्ने हो उसले पनि तिरेर हैरानी खेपिरहेको छ। सामान्य बोडी, आलु, भिन्डी जस्ता, टमाटर जस्ता दैनिक उपभोग्य सामानहरू यसरी महँगो हुनु, यसरी महँगिनु जनताका लागि अत्यन्त दुखद कुरा हो। र जनताहरू वास्तवमै अहिले यी उपभोग्य दैनिक उपभोग्य सामानहरू उपभोग गर्न नसक्ने परिस्थितिमा पुगिसकेका छन्। होइन भने जसरी उपभोक्ताले तिरिरहेका छन् पैसा, त्यसरी नै खास कृषक कहाँ पुग्नु पर्यो। कृषक पनि अत्यन्त पीडित छन्। कृषकले नभनेको मूल्य पाउँछन्, नभनेको आफ्नो वस्तुबाट भाउ पाउँछन्, न कृषकले सरकारबाट अनुदान पाउँछन्। अहिले हरेक ठाउँमा गाउँपालिकाहरू छन्, वडाहरू छन्, स्थानीय सरकार छ। कमसेकम कृषकलाई बिउ बिजन मल पानी त उपलब्ध गराऊ, त्यो त निःशुल्क गर्न सकिन्छ नि। कमसेकम खेतबारी गाउँपालिका या नगरपालिकाले जोतिदिने व्यवस्था गर। गर्न चाहे भने जसरी भए पनि व्यवस्था गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ। नीति र नियत दुवै सही तरिकाले अगाडि बढ्यो भने सरकारले चाह्यो भने यी सबै कुराहरू गर्न सक्छ। तर कहिल्यै पनि कुनै पनि सरकारले चाहेको र गरेको जस्तो देखिँदैन। त्यसैले अहिलेको सरकारबाट धेरै अपेक्षा पनि छ र यी कामहरूतिर सरकारले ध्यान पनि दिनुपर्दछ। जबसम्म नेपाललाई कृषिमा सर्वोपरि ठान्न सकिँदैन तबसम्म नेपालको समुचित विकास पनि हुन सक्दैन र नेपाली युवालाई सम्पूर्ण रूपले कृषिमा पनि जोड्नु पर्दछ र मिहिनेत गर्ने वातावरण र बानी बसाल्न पनि जरुरी छ। त्यसकारण पनि अबको सरकारले यतातिर पनि ध्यान दियोस् र दैनिक उपभोग्य सामानहरू जति सक्यो सस्तो बनाओस् र जति सक्यो सिधा कृषक कहाँ यस्ता वस्तुहरूको मूल्य पुगोस्। उपभोक्ताले तिरे पछाडि सही मूल्य चाहिँ कृषक कहाँ सिधा कृषकको हातमा पुग्ने व्यवस्था सरकारले गर्न जरुरी छ। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।